हामीले चाहिँ नि कोही यसो माग्ने आयो कि क्या भने त पैसा फुत्ती फुत दिन्छन्, छक्क छक्क परिन्छ। हेर्नुहोस्, मान्छेले भन्छन् अब अरूतिर चाहिँ नि 5 रुपियाँ दिन्छ भने धरानमा त 50 रुपियाँ भेटिन्छ। त्यसले माग्नेको सङ्ख्या पनि बढिरहेछ। त्यो एक ढङ्गले त्यस्तो पनि देखिन्छ, किनभने दिइहालौँ जस्तो लाग्दछ कि होइन। हो त्यो कल्चर छ, मतलब दिने कल्चर, दिने संस्कृति, दिएर खुसी हुने संस्कृति धरानको संस्कृति हो।
हामी उपस्थित भएका छौँ र आजको यस कार्यक्रममा हामीले यहाँ खाना वितरण कार्यक्रम, खाना खुवाउने वितरण कार्यक्रम राखेका छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा आसन ग्रहणको सुरुवात गर्न गइरहेको छु। म यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन होप धरानका अध्यक्ष श्री निश्चल मोहन पलिखेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि हाम्रो यस धरान उपमहानगरपालिकाको उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा प्रेस सेन्टर सुनसरीका अध्यक्ष तीर्थ कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा अनलाइन मिडिया एसोसिएसन नेपाल धरानका अध्यक्ष श्री स्वर्णिम फम्बोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा होटेल एसोसिएसन अफ धरान साथै धरान सङ्गीत प्रतिष्ठानका पूर्व अध्यक्ष श्री सुवर्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा सफल युवा व्यवसायी मनोकामना ग्रुप अफ इन्डस्ट्रिजका सिइओ नवीन राज भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन, विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेपाल चलचित्र महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष श्री अरुण कुमार प्रधानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन होप धरानका युके ओभरसिज को कोअर्डिनेटर श्री सङ्गीता बर्देवाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन होप धरानका वेस्ट बङ्गाल इन्डियाका सल्लाहकार श्री निर्मला दर्नालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन होप धरानका वेस्ट बङ्गाल इन्डियाका सल्लाहकार श्री उमा सेवाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन आजका बर्थडे गर्ल होप धरानका सह-कोषाध्यक्ष श्री सुजाता दर्नालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अबको हाम्रो कार्यक्रममा स्वागत मन्तव्यको पालो रहेको छ र स्वागत मन्तव्य राखिदिनु हुन होप धरानका जनसम्पर्क अधिकारी ऋषि शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनामा। नमस्कार सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई। आज हाम्रो संस्था होप धरानका सह-कोषाध्यक्ष श्री सुजाता दर्नालज्यूको जन्मदिनको शुभ अवसरमा आयोजना गरिएको यस खाना वितरण कार्यक्रमका सभापति महोदय, होप धरानका अध्यक्ष श्री निश्चल पलिखेज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यू, डाइसमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, राष्ट्रियको चौथो अङ्गका रूपमा रहनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरू, होप धरानका सम्पूर्ण टिम मेम्बरज्यूहरू, साथै यस धरान पुनर्स्थापना केन्द्रका आमा बुवा भाइ बहिनीहरू सम्पूर्णलाई म होप धरानको पिआरओ ऋषि शर्मा तपाईहरूलाई मेरो मनमुटुदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद ऋषि शर्माज्यू। र त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि यथास्थितिमा स्वागत गर्न चाहन्छु। अम्बिका दुवारी, विजयपुर एफएम, अशोक विश्वकर्मा हरपलको अपडेट, उमा चामलिङ उमा अनलाइन टिभी, जीवन केयुङ पिपी अनलाइन मिडिया, स्वर्णिम हाङ लिम्बू अनलाइन एसोसिएसनको अध्यक्ष तथा नुवाखुङ खबर, जीवन सुभाष राई डाली मिडिया, तीर्थ कार्की प्रेस सेन्टर सुनसरीका अध्यक्ष तथा रेडिकल मिडिया प्राली, रोहन थापा बिटिभी नेपाल, तारा लिम्बू दैनिक खबर नेपाल, मनिता चामलिङ राई दिव्य रोशनी साप्ताहिक, त्यस्तै गरी विज्ञान राई ओम्बुन मिडिया र सागर राई दिव्य रोशनी। र त्यस्तै गरी राष्ट्रिय तथा राष्ट्रियताप्रति समर्पित भई सम्पूर्ण राष्ट्रिय गानको लागि सरिक हुनिदिनु हुन आफ्नो यथास्थानमा उठेर र राष्ट्रिय गीत बजाइदिनु हुनको लागि ऋषिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनको लागि अगाडिको पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आयेन्द्र मेघाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। फुलको बुके मायाको चिनो प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि धरान उपमहानगरपालिका आयेन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदम तपाईँलाई जन्मदिनको लाखौँ करोडौँ अरबौँ अरबौँ शुभकामना।
धन्यवाद। र बर्थडे गर्ललाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस पुनर्स्थापना केन्द्रका नानीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
म बिचमा उभिदिन्छु।
धन्यवाद। अब यो उत्सवमा काटेर आफ्नो जन्म उत्सव मनाइदिनु हुनको लागि सुजाता दर्नालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण नानी बाबुहरूलाई पनि हार्दिक अनुरोध गरेँ।
Unlock your stay for less.
तपाईँ यहाँ उभिनु।
गरिदिनु हुन होप धरानका अध्यक्ष निश्चल मोहन पलिखेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनु हुन विशिष्ट अतिथि तीर्थ कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी विशिष्ट अतिथि श्री स्वर्णिम फम्बोज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहे। त्यस्तै गरी अर्का अतिथि विशिष्ट अतिथि श्री सुवर्ण श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्का विशिष्ट अतिथि श्री अरुण कुमार प्रधानज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अर्का विशिष्ट अतिथि युवा व्यवसायी श्री नवीन राज भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कर्मी महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष अरुण कुमार प्रधानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक महोदय। सर्वप्रथम होप धरानको यो एउटा एकदम गौरवशाली कार्यक्रम भन्नुपर्छ, किनभनेदेखि सहकोषाध्यक्षज्यूको जन्मदिन छ। जन्मदिनमा यहाँ अनाथ असहाय बालबालिकाहरूलाई भोजन वितरणको एउटा महान कार्य हुँदैछ। त्यो कार्यमा सहभागी हुन पाएकोमा आफूलाई निकै खुसी ठानेको छु र यो अवसर दिलाइदिनु हुने यस कार्यक्रमका सभापति महोदय निश्चल मोहन पोलिखेज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू आइन्द्र विक्रम बेगाज्यू लगायत सम्पूर्ण उपस्थित अतिथिगणहरू। र यो मैले पहिले पनि भन्ने गर्छु, हामी सबैको जन्मदिन हुन्छ। हामीले जन्मदिनको अवसरमा धेरै कुरा फुजुल खर्च, कहिले ढाडो सिकाएर, कहिले के गरेर थुप्रै खर्च गरिरहेको हुन्छौँ। प्रत्येक व्यक्ति एकजनाले एउटा अनाथ आश्रममा प्रत्येक दिन भोजन मात्रै गरायो भनेदेखि देशको कुनै पनि अनाथ आश्रममा कहिले पनि भोकै बच्चा सुत्नु पर्दैन र त्यो अनाथ आश्रमलाई कहिले पनि अभावको दिन देख्नु पर्दैन र उसले डोनेसन खोजिराख्नु पर्दैन। यो संस्कार, यो परम्परा हामी पनि बचाउँ। मैले पनि पटक पटक हामी पनि गरिरहेको छौँ, माया घरमा गएर कहिले कता गएर हामी गरिरहेका हुन्छौँ र यो संस्कारको सुरुवात होप धरानबाट धेरै अगाडिदेखि नै सुरु भएको हो। कोभिडभन्दा अगाडिदेखि हामी सहकार्य गरेर काम गरिरहेको छौँ र हामी सबैले यसरी नै जन्मदिन मनाउँ। यही तरिकाले मनाउँदै गयौँ भनेदेखि हामीले जति सोचेको हुन्छौँ त्योभन्दा बढी फलिफाप पाउँछौँ। र यति भन्दै म आज जसको जन्मदिन छ, जसले यो महान पुण्यको काम गर्नुभएको छ, हाम्रो सहकोषाध्यक्षज्यू होप धरानका, उहाँलाई जन्मदिनको मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँले सोचेका, हाँकेका, ताकेका सबै कुराहरू पुगुन्। तपाईँले अझ योभन्दा पनि अझ आज एउटा अनाथ आश्रममा गर्दै हुन्छ, अर्को जन्मदिनमा एकैचोटि 5वटा अनाथ आश्रममा यसरी नै गर्नु पाऊँ। भगवान्ले तपाईँलाई त्यति कुरा प्रदान गरून् भन्दै शुभकामना व्यक्त गर्दै म बिदा लिन्छु। धन्यवाद।
अनुरोध गर्दछु। धन्यवाद। र प्रमुख अतिथिको मन्तव्य पनि छोटो मिठो राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यो होप धरानका कोषाध्यक्ष सुजाता दर्नालज्यूको जन्मोत्सवको उपलक्ष्यमा आयोजित यो कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका युवा व्यवसायी, होटल व्यवसायी, शिक्षा व्यवसायी, पत्रकार साथीहरू, परिवारजनका अग्रज व्यक्तित्वज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू र यस केन्द्रमा रहनुभएका सञ्चालकज्यू र सम्पूर्ण बालबालिका नानीहरूमा नमस्कार र अभिवादन। यो कार्यक्रम विशेष गरेर जन्मोत्सवसँग सम्बन्धित भएकोले सुरुमै मैले भने सुजाता दर्नालजीलाई लाखौँ लाख शुभकामना दिन चाहन्छु। अब यो कार्यक्रम यसरी गर्नुभयो, यो कार्यक्रम चाहिँ किन गरियो होला भने अचम्मै लाग्छ है। तपाईँले क्यामेरा छ, यता हामी बोल्दैछौँ, फल्ना फल्ना पनि भनियो, यसको सन्देश छ जस्तो मलाई लाग्छ। एउटा सन्देश प्रभाव भइरहेको छ, यसले हामीलाई उत्प्रेरित गरिरहेको छ कि सामाजिक सेवा भावमा समर्पित भएर हामी लाग्नुपर्छ र समाजमा हामीले योगदान गर्नुपर्छ भन्ने सन्देश यो कार्यक्रमले दिइरहेको छ जस्तो मलाई लाग्छ। अघि हाम्रो अरुण सरले भन्नुभयो हामी सबैले जन्मोत्सव मनाउँदै, यो चाहिँ उहाँले भन्नुभयो सबैको जन्मोत्सव होटलतिर खान्ते पिन्तेमा भन्दा पनि यतैतिर यस्तैतिर गर्ने हो भने देशैभरिका अनाथ आश्रमहरूमा 365 दिनै चाहिँ नि उत्सव जस्तो हुन्छ भनेर उहाँले भनिसक्नुभयो। त्यही हुनुपर्छ भनेर हामी यहाँ भेला भएका छौँ, होइन? त्यही सन्देश दिनको निम्ति भेला भएका छौँ, होइन? उहाँको जन्मोत्सवमा होप धरानले आयोजना गरेको कार्यक्रम होइन। अब यो कार्यक्रमले चाहिँ हामी सबैलाई उत्प्रेरित गरिरहेको छ, गरोस् भन्नका निम्ति यहाँ उपस्थित भएका छौँ। र धरान वास्तवमा थुप्रै अनाथालयहरू छन्, आश्रमहरू छन्। अब त्यहाँनिर चाहिँ हामीले आफ्नो बर्गत बुत्ताले भ्याएसम्मको सहयोग, समर्थन, समर्पण गर्दै आएका छौँ। अझ धरान त दिनेहरूको सहर भनेर चिनिएको सहर हो। लिने भन्दा पनि दिने संस्कृति चाहिँ धरानको मुख्य संस्कृति हो भनेर साबित गरिसकेका छौँ। हामीले हाम्रो बाटो बनाउँदा हामी आफै पैसा लाउँछौँ, होइन? हामीले चाहिँ नि कोही यसो माग्ने आयो के गयो भने त पैसा फुत्ती फुत दिन्छन्, छक्क परिन्छ। हेर्नुहोस्, मान्छेले भन्छन् अब अरूतिर चाहिँ नि 5 रुपियाँ दिन्छ भने धरानमा आउँदा 50 रुपियाँ भेटिन्छ। त्यसले माग्नेको सङ्ख्या पनि बढिरहेछ। त्यो एक ढङ्गले त्यस्तो पनि देखिन्छ, किनभने दिइहालौँ जस्तो लाग्दो रहेछ कि होइन। हो त्यो कल्चर छ, मतलब दिने कल्चर, दिने संस्कृति, दिएर खुसी हुने संस्कृति धरानको संस्कृति हो। त्यसले गर्दाखेरि त्यो संस्कृति बोकेको धरानभित्रको नागरिकले पनि आफ्ना जन्मोत्सवहरू, आफ्ना विशेष कार्यक्रमहरूमा विशेष ठाउँमै यसरी चाहिँ उपस्थित भएर चाहिँ कार्यक्रमहरू गर्दाखेरि राम्रो हुन्छ, पुण्य प्राप्त गरिन्छ। स्वर्गभन्दा माथि के वैकुण्ठै के हुन्छ अरे, त्यहाँ माथि पुगिन्छ, स्वर्ग मात्र होइन। त्यसले गर्दाखेरि त्यो पनि गर्नुपर्छ। र हामीले वर्षभरि विभिन्न कार्यक्रमहरू, क्रियाकलापहरू गर्छौँ। हामीले आर्जन गरेका केही अंशहरू यस्तो सामाजिक काममा समर्पित गर्नु, लगानी गर्नु भनेको चाहिँ नि राम्रो कुरो हो। र अब यो सुरुवात त भन्न मिल्दैन, हो धरानले उत्प्रेरित गरिरहेको छ सबैलाई। अब सुजाताजीले पनि उत्प्रेरित गर्नुभयो हामी सबैलाई, होइन? हामी पनि आउँछौँ बेला बेला, सधैँ बर्थडे हुँदैन, वर्षमा एकचोटि बेला बेला हामी यहाँ आउँछौँ, म पनि आउँछु आउन चाहिँ, होइन? सबै यसरी आउने गरिएको छ र सबै यसरी आउँदा अझ राम्रो हुन्छ भन्ने कुरा राख्दै यो कार्यक्रममा विशेष गरेर चाहिँ नि हाम्रो सुजाताजीको जन्म उत्सव चाहिँ यो केन्द्रमा आयोजना गरेर धरान उपमहानगरपालिकालाई हामीलाई मलाई निम्ता गर्नुभयो, निम्ता गर्नुहुने होप धरान र चाहिँ सुजाताजीलाई म धन्यवाद दिन चाहन्छु। र अन्तिममा फेरि पनि तपाईँलाई जन्मदिनको उपलक्ष्यमा लाखौँ लाखौँ भनौँ अरबौँ अरबको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
र पक्कै पनि हामीले यस होप धरानले हाम्रो स्लोगनै छ bringing a smile in every face, यानि कि हरेक मुहारमा हाँसो ल्याउने हाम्रो प्रयत्न भन्ने मूल नारा नै लिएर हामी अगाडि बढिरहेका छौँ। र हाम्रो मध्यस्तर गरेर थुप्रै हामीलाई सहयोग गर्ने दाताहरू पनि हामीसँग जोडिनु भएको छ। र त्यस्तै गरी कुनै कुनै बेला हामीले आफैले पनि यस संस्थाको सदस्यहरूले पनि जति सक्दो आफैले उठाएर पनि सहयोग गर्दै आइरहेको यहाँहरूलाई अवगतै छ। र अझै पनि हामी यस्ता कामहरू गर्दै जाने प्रतिबद्धता गर्दै आजको यस कार्यक्रमलाई छोट्याउन चाहन्छु। र आजको यस महान काम हाम्रो कोषाध्यक्ष सह-कोषाध्यक्षज्यूले गर्नुभएको छ र यस्तै यस्तै कामहरू अरू पनि हामी यस होप धरानको ब्यानरमा गर्ने नै छौँ र हामीलाई देश तथा विदेशहरूबाट पनि सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभाव दाताज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Thank you so much, Master of Ceremony, होप धरानका सहसचिव श्री वीरेन्द्र थापाज्यू।
आज होप धरानद्वारा आयोजित यस खाना वितरण कार्यक्रमका हाम्रा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आयेन्द्र विक्रम बेगाज्यू, डाइसमा आसीन रहनुभएका धरानका विभिन्न विशिष्ट व्यक्तित्वज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहेर होप धरानलाई सदैव एकदमै सपोर्ट गर्नुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरू, होप धरानका टिम मेम्बर्सज्यूहरू, साथै अन्य अतिथिज्यूहरू जसले आफ्नो अमूल्य समय निकालेर आज यो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिन यहाँ सामेल हुनुभएको छ। सम्पूर्ण साथै यस धरान पुनर्स्थापना केन्द्रका मेरा भाइ बहिनी, आमा बुवा तथा दाजुभाइहरू सम्पूर्णलाई म होप धरानको अध्यक्ष निश्चल पलिखेको तर्फबाट सन्ध्याकालीन अभिवादन टक्राउँदै सर्वप्रथम त हजुरहरूको यस गरिमामय उपस्थितिले हाम्रो कार्यक्रम अवश्य पनि आज भव्य र सभ्य भएको छ र त्यसैको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सेकेन्डली, आज हाम्रो जो सहकोषाध्यक्ष हुनुहुन्छ सुजाता दर्नाल म्याम, आज उहाँको जन्म उत्सव र आज जुन यो मानवीय काम उहाँले गरिराख्नु भएको छ यस ठाउँमा, जुन यो ठाउँलाई एकदमै खाँचो छ अहिलेको परम स्थितिमा, अहिलेको करेन्ट सिचुएसनमा एकदमै आवश्यक परेको हुनाले जुन उहाँले आज आफ्नो जन्मदिनको उपलक्ष्यमा खाना वितरण गर्दै हुनुहुन्छ, हाम्रो नानीहरूसँग एकछिन भए पनि रमाइलो गरेर हाम्रो जुन मोटो जुन छ bringing a smile in every face, यो मोटोलाई आज साक्षात तुलाउन उहाँ जमर्को कसेर जुन कार्यक्रम गर्नुभयो उहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै जन्म उत्सवको लाखौँ लाखौँ शुभकामना टक्राउन चाहन्छु। आज हाम्रो माझमा प्रमुख अतिथिको रूपमा हाम्रा धरान उपमहानगरपालिकाका हाम्रा उपप्रमुखज्यू आज आउनुभएको छ र आज यही अवसरमा मैले अलिकता उहाँलाई के रिक्वेस्ट गर्न चाहेँ भने यो धरान पुनर्स्थापना केन्द्र मैले व्यक्तिगत विगत 15 वर्षदेखि यहाँ सपोर्ट गरिरहेको छु र हाम्रो संस्था होप धरानले विभिन्न दाताहरूसँग सहकार्य गरेर हामीले यहाँ मिनिमम पनि हप्ताको एउटा कार्यक्रम चाहिँ खाना खुवाउने चाहिँ हामीले यहाँ प्रयत्न गरिरहेका छौँ। किनभने उहाँहरूको त्यो एक छाकको खानाको पैसा लगभग 6-7 हजार रुपियाँ पर्छ। यहाँ झन्डै 37 जना फरक क्षमता भएको व्यक्तित्वहरू हुनुहुन्छ र त्यो एक छाक खानाको बजेट पनि उहाँहरूले सेभ गर्दाखेरि त्यो पैसाले चाहिँ अन्य कार्यहरू यहाँनिर अन्य निड्सहरू चाहिँ टार्नु सकिँदो रहेछ। त्यही भएर हाम्रो चाहिँ एकदमै प्रयत्न रहेको छ विभिन्न दाताहरूसँग सहकार्य गरेर हामीले हिजो छाडी अस्तिको दिन मात्रै पनि हाम्रो एकजना युकेबाट एकजना दिदीको छोराको हामीले चाहिँ यहाँ बर्थडे गरेका थियौँ र आज फेरि पनि हाम्रो सहकोषाध्यक्षको बर्थडे मनाउन आएका छौँ। र यो स्थान, यो जुन अहिले धरान पुनर्स्थापना केन्द्र जहाँ 37 जना फरक क्षमता भएका नानीहरू, बुवाहरू, आमाहरू हुनुहुन्छ, यो ठाउँ अहिले अभिभावक विहीन भएको छ। तपाईहरूले यो फोटोमा देख्न सक्नुहुन्छ जो यहाँको अभिभावक हुनुहुन्थ्यो भीम राई, जो चाहिँ गत चैत 29 गते उहाँले यो संसार छोडेर जानुभयो र त्यो पछि चाहिँ यो ठाउँ चाहिँ एकदमै अभिभावकविहीन भएर अहिले उहाँको बुहारीले यो ठाउँको चाहिँ सकि नसकी हात फैलाएर मागेर यो 37 जना फरक क्षमता भएका हाम्रा बुवा आमा दाजुभाइहरूलाई उहाँहरूले पालिराख्नु भएको छ। तपाईहरूले हेर्नु सक्नुहुन्छ यो छत कतिखेर खस्ने हो थाहा छैन। सुत्ने ठाउँ हेर्नुभयो भने त्यस्तै बिजोग छ, खानाको लागि त्यस्तै समस्या छ, त्यसकारण आज हाम्रा उपप्रमुखज्यू जो स्वयं यहाँ आउनु भएको छ, उहाँलाई चाहिँ हामी होप धरानको तर्फबाट आगामी सालको बजेटमा यो स्थानलाई पनि केही बजेटहरू चाहिँ छुट्याइदिन हुन म हार्दिक अनुरोध गर्दछु, किनभने यहाँ एकदमै नेसेसरी छ। यहाँ यति गाह्रो छ उहाँहरूलाई एक छाक टार्नुको लागि पनि हात फैलाएर उहाँहरूले गरिराख्नु भएको छ र त्यसमा हामीले पनि साथ सहयोग त दिएका छौँ, तर हाम्रो साथ सहयोगले मात्रै यो स्थानलाई पुगेको छैन। धेरै छ यहाँ गर्नुपर्ने, रेनोभेसन गर्नु धेरै नै छ होइन। त्यही भएर आदरणीय उपप्रमुखज्यूलाई मैले आग्रह गर्न चाहेँ कि आउने बजेटमा चाहिँ हजुरहरूले पनि यो स्थानलाई अलिकता चाहिँ प्रायोरिटीमा राखेर केही बजेटहरू छुट्याइदिनको लागि आग्रह गरेँ। र अन्त्यमा एउटा सानो सूचना सहित म यहाँबाट बिदा हुन गइरहेको छु। यो आउने माघ 21 गते होप धरानको आयोजना, धरान उपमहानगरपालिका वाडा नम्बर 14 को संयोजन, धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाको विशेष सहयोग र विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोगमा हामीले धरान 14 को दन्तकाली माविमा एउटा बृहत आँखा शिविर गर्दैछौँ, एउटा निःशुल्क आँखा शिविर, जसमा चाहिँ हाम्रो मेन टार्गेट भनेको चाहिँ मोतीबिन्दु लागेका बिमारीहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा चेक जाँच गराई धरानबाट विराटनगर आँखा अस्पतालसम्म पुर्याई एक दिन अपरेसन गरेर पर्सिपल्टको दिन फेरि उहाँहरूलाई घर घरमा पुर्याउने हामीले चाहिँ एउटा जमर्को कसेर हामीले चाहिँ एउटा आँखा शिविर गर्दैछौँ। र यसमा चाहिँ हामीले बिमारीहरूलाई चाहिने तपाईँको I drop र ओइन्टमेन्ट चाहिँ हामीले निःशुल्क रूपमा हामीले प्रदान गर्दैछौँ भने हामीलाई धेरै नजिकबाट सपोर्ट गर्नुहुने हाम्रो भानु चस्मा घरले एकदमै सहुलियत दरमा चस्मा उपलब्ध गराउँदै हुनुहुन्छ भने हामीलाई त्यस शिविरमा विराटनगर आँखा अस्पताल जुन चाहिँ एउटा मोतीबिन्दु बिमारीलाई अपरेसन गर्दाखेरि चाहिँ लगभग 30,000 रुपियाँ खर्च हुने रहेछ हामीले प्राइभेटमा गर्नु पर्यो भने, तर उहाँहरूले चाहिँ हामीलाई 50 जनासम्म बिमारीको लागि 30,000 को दरले 15 लाख रुपियाँको चाहिँ अपरेसन निःशुल्क गर्ने उहाँहरूले बाचा गर्नुभएको छ। र आगामी माघ 21 गते यदि तपाईहरूको पनि घर छर छिमेकीमा त्यस्ता आँखा जाँच गर्नुपर्ने कोही छन् अथवा मोतीबिन्दु लागेका बिमारीहरू छन् भने कृपया हामीलाई सम्पर्क गरेर सो शिविरको फाइदा उठाइदिन हुन विनम्र अनुरोध गर्दैछु। र हाम्रो मिडियाकर्मीज्यूहरूलाई पनि यसको अलिकता विज्ञापन गरिदिन हुन हार्दिक अनुरोध गर्दै अन्त्यमा फेरि पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद छक्राउँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय धरान, जय होप धरान।
यसमा चाहिँ यहाँ सबै नानीहरूलाई खाना बर्थडेको उपलक्ष्यमा चाहिँ यहाँ सबै नानीहरूलाई।